नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आजको मेरो गेस्ट ओभरसिजबाट आउनुभएको छ। उहाँ अन्तर्राष्ट्रिय कलाकार समाजका संस्थापक उपाध्यक्ष हुनुहुन्छ र उहाँ कलाकार पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ कमला दाहाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ आजको कार्यक्रममा। कमलाजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अनि अहिले प्रसङ्ग सुरु गरौँ। युकेमा यहाँ आउनुभएको छ, विशेष संस्थागत कार्यक्रममा आउनुभएको छ या आफ्नो पर्सनल भिजिटमा आउनुहुन्छ?
खासमा भन्नुपर्दा म अहिले पर्सनल फ्यामिली भिजिटमा आइरहेको छु। तर पनि त्यो सँगसँगै म जहाँ जान्छु त्यहीँ संस्थागत भावना पनि सँगै बगेको हुन्छ। त्यसैले गर्दा हाम्रो अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजलाई पनि आबद्ध गर्दै त्यसमा साथ लिएर यहाँ आएको छु।
यहाँको भित्रै हृदयमा नै अनेक छ, अर्थात् अन्तर्राष्ट्रिय कलाकार समाज समाहित छ जहाँ जानुहुन्छ।
एकदम बिल्कुल।
अनि अब यो अन्तर्राष्ट्रिय कलाकार समाज जुन छ त्यो चाहिँ छोटो समयमा अलिकति व्यापक रूपमा छाउँदै गएको हामीले पनि महसुस गरेको छौँ। तर कतिपयलाई अझै पनि यसको उद्देश्यहरू यो के हो भन्ने कुरा थाहा छैन। यो यसबारे अलिकति खुलासा गरिदिनुहोस् न।
हजुर, यो अब धेरैले त थाहा पाइसक्नु भएको छ। अब हाम्रो अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज 2012बाट, 12को अक्टोबरबाट स्थापित भएको हो। भनौँ न, अहिले त्यो भन्नुपर्दा समय त छोटो हो, धेरै लामोको समय अन्तराल लिएको छैन यसले। त्यही पनि छोटो समयको अन्तरालमै पनि यसरी अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज यसरी विश्व सामु एउटा छाता सङ्गठन भएर अगाडि बढिरहेको क्रमलाई चाहिँ हामीले गौरव मानेका छौँ र हामी खुसी हुनुपर्छ र खुसी भएका पनि छौँ र खुसी भयौँ भन्दै स्टप यसमा हुनु हुँदैन। र यसका उद्देश्यहरू धेरै छन्। हामीले विश्व सामु नेपाली कला संस्कृतिलाई पहिचान गरौँ, यसको प्रवर्धन गरौँ, सम्वर्धन गरौँ र नेपाली फिल्म इन्डस्ट्रीलाई अझै माथि उठाउँ, यसको बजार व्यवस्थापनलाई दह्रो बनाऊँ र नेपाली फिल्म इन्डस्ट्री पनि एउटा दह्रो व्यवसाय बन्न सकोस् र विश्व सामु पहिचान होस् यसको भनेर हाम्रो उद्देश्यहरू छन्।
विशेष गरेर बढी फोकस यहाँहरूले चलचित्रलाई गर्नुभएको छ या साहित्य, नृत्य, सङ्गीत विभिन्न विधालाई पनि उत्तिकै प्रायोरिटी दिनुहुन्छ?
हामीहरू सबै विधालाई प्रायोरिटी दिएका छौँ। यसरी हामीले एउटा फोकस गरेको छैनौँ। तर सुरुमै हामीले भन्नुपर्दा सबै विधालाई एकैचोटि लिएर गएका छौँ पनि म भन्दिनँ। हामीले सुरुमा गर्नुपर्दा नेपाली कला संस्कृति तथा लेखन लाई हामीले फोकस गरेको थियौँ सुरुमा। अब आउँदा हाम्रा जिम्मेवारीहरू बढ्दै गएका छन्। जसरी नेपाली कला संस्कृति भन्नुपर्दाखेरि त्यसमा सबै समावेश भइ नै हाल्छ। त्यसलाई गर्दै जाँदा अझै हामी गायन क्षेत्रलाई पनि अहिले समेट्ने तयारी गरेका छौँ। 2016बाट अब हुने युरोप प्रोग्राम चाहिँ 16मा हाम्रो हुँदैछ स्विजरल्यान्डमा। त्यसमा चाहिँ हामी गायन क्षेत्रलाई पनि समावेश गरिरहेका छौँ। कवितालाई पनि हामीले 15बाट समावेश गरिसकेका छौँ। यसको मैले भन्नुपर्दाखेरि हामी हरेक विधालाई लिएर हिँडेका छौँ र नेपाली फिल्म इन्डस्ट्रीलाई पनि साथमा सुरुवातदेखि नै लिएर आइरहेका छौँ।
भनेपछि यहाँहरूले युरोप स्तरीय जुन कार्यक्रमहरू पहिला नृत्यको बेसमा गर्नुभएको छ होइन?
हजुर हजुर, एकदम।
जस्तै पहिलोचोटि जर्मनमा गर्नुभयो, दोस्रो नेदरल्यान्डमा गर्नुभयो सायद, त्यसपछि तेस्रो फेरि जर्मन, र अहिले चाहिँ चौथो चाहिँ हाम्रो स्विजरल्यान्डमा गर्दै हुनुहुन्छ र त्यसमा सङ्गीतको विधालाई पनि प्राथमिकता दिँदै हुनुहुन्छ।
हजुर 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 हजुर। स्विजरल्यान्ड 2016 दिएका छौँ। हजुर,
भनेपछि त्यो सँगसँगै यहाँहरूले फिल्मको एवार्डको कार्यक्रम पनि गर्नुहुन्छ त्यसमा।
एकदम सुरुका दिनबाटै हामीले फिल्म अवार्डलाई गरेका छौँ। किनभने अघि मैले सुरुमा भनिहालेँ, नेपाली फिल्म इन्डस्ट्रीलाई विश्व सामु चिनाउने र यसलाई कसरी यसको बजार विस्तार बढाउने भन्ने हाम्रो मूल उद्देश्य हो। त्यसले गर्दा त्यो त सुरुबाटै समावेश गरेका छौँ। पहिलो हामीले 2013मा जर्मनीको ह्याम्बर्ग सहरमा Nepali film award plus European dance कम्पिटिसनलाई गरेका थियौँ। त्यसमा एकदम राम्रो भएको थियो, यो प्रोग्राम सक्सेस भयो। त्यसपछि अझै त्यसबाट हामीलाई ऊर्जा मिल्यो कि अझै राम्रो गर्नुपर्छ। अनि सेकेन्डमा हामीले फेरि कवितालाई समावेश गऱ्यौँ। 2014मा आम्स्टर्डाममा गरेका थियौँ, नेदरल्यान्डको आम्स्टर्डाममा। त्यसबाट पनि फेरि हामीलाई अर्को ऊर्जा मिल्यो, अर्को थपियो, न्यानो मायाहरू पायौँ। र त्यसपछि फेरि हामीले अहिले चाहिँ आएर यो 14को फेरि जर्मनीमा गर्ने फेरि अर्को सुवर्ण अवसर मिल्यो हामीलाई। त्यो गरिसकेपछि हामीलाई धेरै प्रस्तावहरू आए र हामीलाई मनन पनि भयो। र यो भइसकेपछि हामीले गायन विधालाई समावेश गर्नुपर्ने र गायन विषय पनि एउटा नेपाली कला संस्कृतिको गहन विषय हो, यो सब्जेक्टलाई अगाडि लानुपर्छ। गाना सङ्गीतबाट नै हो नेपाली कला संस्कृति झल्किने भन्ने आभासका साथ हामीले अहिले फेरि 16देखि चाहिँ 16बाट गायन क्षेत्रलाई पनि समावेश गरेका छौँ।
भनेपछि नेपाली कला संस्कृति साहित्यको प्रवर्धन, त्यसको विकासको लागि नै यो समर्पित संस्था हो।
एकदम एकदम।
अनि यस्तै एउटा संस्था जस्तै सिमिलर संस्था अन्तर्राष्ट्रिय मञ्च भन्ने जुन एउटा नेपाली कलाकारको त्यो पनि छ, यहाँहरूको चाहिँ त्यो दुईवटा सङ्घको सम्बन्ध कस्तो किसिमको, या उनीहरूको नेचर एउटै हो या के छ यसको सन्दर्भमा?
हजुर। होइन, अब भन्नुपर्दा नेचर भन्नुको मतलब नेपाली अन्तर्राष्ट्रिय कलाकार समाज र अर्को यस्तै खालको नेपाली अन्तर्राष्ट्रिय कलाकार मञ्च, यो भनेको एउटै उद्देश्य बोकेर हिँडेको हो। त्यो पनि नेपाली कला संस्कृतिलाई प्रवर्धन गर्ने अगाडि बढ्नु भएको छ उहाँहरू, र हामी पनि त्यसैमा छौँ। एउटै उद्देश्य लिएर हिँडेका छौँ र सहकार्य गर्दै जानुपर्छ भन्ने मेरो मान्यता हो। र नेपाली कला संस्कृतिलाई विश्वसामु चिनाउने हामी सबैको एउटै उद्देश्य र बाटाहरू धेरै हुन सक्छन्। जस्तो अन the वेमा हामी हिँड्दाखेरि पनि हाइवेहरू त धेरै नम्बरका हुन्छन् नि, तर हाम्रो डेस्टिनेसन हुन्छ एउटा, जो पनि त्यहीँ पुग्ने हुन्छ, तर सबै त एउटै बाटोबाट हिँड्न सक्दैन। तर त्यो बाटोहरूलाई डिस्टर्ब त गर्दैनौँ नि हामी। हो त्यस्तै हामीमा सहकार्यको धारणा छ, हामी सहकार्य गर्ने विचारमा छौँ, गरिराखेका पनि छौँ र गर्दै जानुपर्छ भन्ने मेरो मान्यता पनि हो। र आउने दिनहरूमा पनि हामीले सहकार्य गर्दै र मिलेर नेपाली कला संस्कृतिलाई प्रवर्धन र अगाडि बढाउनेमा कोसिस लाग्नुपर्छ, जुन संस्था भए पनि। मेरो मान्यता यसैमा छ।
यसमा यो दुईवटा संस्था बिच डिबेट छैन।
होला कतै व्यक्तिगत उसमा कतै कदा कहीँ होला, तर मसँगको मेरो आफ्नो व्यक्तिगत उसमा र संस्थागत उसमा यो छैन मेरो मान्यता अनुसार।
चाहिँ यहाँहरू चाहिँ अब आगामी दिनहरूमा चाहिँ संयुक्त रूपमा सहकार्य गर्ने प्रस्तावहरू आयो भने एउटै उद्देश्यमा हिँडेको भएको हुनाले सहकार्य पनि गर्दै जाने, नेपाली कला संस्कृतिको विकास गर्ने क्रममा चाहिँ सहकार्य गर्न पनि सकिन्छ।
हजुर, डेफिनेटली।
अब प्रसङ्ग आउँ यहाँको आफ्नो पर्सनल एउटा कला लाइनको विषयमा।
हजुर,
यहाँ नायिका पनि हुनुहुन्छ र कुन चलचित्र गर्नुभएको छ यहाँले?
मैले धेरै गर्ने मौका त पाएको छुइनँ। भन्नुपर्दाखेरि परदेशी भूमिमा बसेर नेपाली कला संस्कृतिलाई माया त अधा छ, तर समय र मातृभूमिमा टेक्ने अवसर कम पाइँदो रहेछ, किनभने परदेशी हो नि त, लाहुरे जीवन छ। त्यसैले गर्दा हुँदाहुँदै पनि यति अधा माया हुँदाहुँदै पनि समय परिस्थितिको कारणले गर्दाखेरि मैले त्यति धेरै काम गर्ने मौका त पाएको छुइनँ। मैले नेपाली फिल्म भन्नुपर्दाखेरि सपनाको नौलो संसारमा काम गर्ने मौका पाएँ। त्यो चाहिँ अब मेन नायिकाको रूपमा गर्न पाएको छु। यसमा मलाई एकदम गौरव फिल भएको छ र खुसी व्यक्त गर्छु र धेरै अनुभवहरू बटुल्न पाएँ। अर्को त्यसमा भन्नुपर्दा अर्को फेरि मैले एउटा तमिल मुभी पनि गर्न मौका पाएँ। यो चाहिँ हाम्रो इन्डियाबाट गोपाल राज वर्माज्यूले चाहिँ बनाउनु भएको हो। यसमा गोविन्दाको चाहिँ भतिजा हुनुहुन्छ हिरो। त्यसमा मैले पनि एउटा सानो रोलको काम गर्न पाएको छु। यसमा मलाई पनि एकदम खुसी लाग्छ, किनभने यो हाम्रो ल्याङ्ग्वेज नभएर अर्को डिफ्रेन्स ल्याङ्ग्वेज थियो, त्यसले गर्दाखेरि एकदम खुसी लाग्छ त्यसमा पनि। र अर्को अहिले भर्खरै फेरि अर्को काम गर्ने मौका पाएँ। यो चाहिँ राजु शाहले चाहिँ यसमा बनाउनु भएको छ, हाम्रो प्रदीप उदय दाईले यसमा प्रड्युस गर्नुभएको छ।
नमस्ते नेपाल, यो चाहिँ चाँडै नै आउँदैछ। अहिले फिल्म चाहिँ कम्प्लिट भइसकेको छ।
रिलिज हुने क्रममा।
हजुर।
अनि सपनाको नौलो संसारमा यहाँको जोडीको रूपमा राजेश हमाल हुनुहुन्छ होइन?
मेरो जोडी चाहिँ रियली भन्नुपर्दा दिलीप रायमाझीजी हुनुहुन्छ, तर राजेश हमाल दाई पनि, उहाँ पनि मसँगै काम गर्नुभएको छ। उहाँ चाहिँ एज मेरो भिनाजु हुनुहुन्छ।
हजुर, भनेपछि अब यहाँ जस्तै यहाँ एउटा मोफसलमा बसेको कलाकार हुनुहुन्छ र अर्को सँगै काम गर्ने कलाकारहरू चाहिँ प्रोफेसनल कलाकार हुनुहुन्छ।
हजुर हजुर
यो काम प्रोफेसनल कलाकारहरूसँग काम गर्दा यहाँलाई कस्तो अनुभव रह्यो? अप्ठ्यारो, सजिलो, कस्तो अनुभव रह्यो?
हजुर, एकदम यो खुसी र यो रमाइलो अथवा उहाँहरूले गर्नुभएको रेस्पोन्स अनि उहाँहरूले गर्नुभएको सहयोगको त म बयान गर्न सक्दिनँ नै। एकदमै धेरै मैले पाएको छु। जस्तो मैले भन्नुपर्दा म त अब एकदम सानो कलाकार भनौँ न, कलालाई माया गर्ने मान्छे मात्र न हुँ, तर हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको एउटा खम्बा हाम्रो महानायक राजेश हमाल दाई जस्तो व्यक्ति र दिलीप रायमाझीजी जुन एउटा राम्रो कलाकार हुनुहुन्छ, चर्चित कलाकार हुनुहुन्छ, अनि अर्को तृप्ति दिज्यू, उहाँ पनि एकदम पुरानो राम्रो एक्ट्रेस हुनुहुन्छ, अनि अर्को रिचा घिमिरेज्यू, अनि उहाँहरू जस्तो व्यक्तिसँग मैले काम गर्नु पाउँदाखेरि मलाई अति नै खुसी र गर्व महसुस भएको थियो। मैले एकपल्ट सोचेको थिएँ सायद उहाँहरू जस्तो व्यक्तिको अगाडि मैले गर्नु सक्दिनँ होला भनेर सोचेको थिएँ, तर उहाँहरूको सामु पुगेर उहाँहरूसँग काम गर्ने मौका पाउँदा र त्यो गर्ने अवसरमा गर्नु पर्दाखेरि जुन मैले सोचेर गएको थिएँ त्यो म गलत साबित भएँ। एकदम उहाँहरूबाट मैले धेरै सहयोग पाएँ, उहाँहरूबाट धेरै हौसला र इनर्जी पाएको छु।
सहज वातावरणमा यहाँले काम सघाउनु भयो।
एकदम एकदम।
अनि अब जस्तै यहाँले दुईवटा छुट्टा छुट्टै युनिटमा काम गर्नुभयो, एउटा नेपाली फिल्म युनिटसँग, एउटा चाहिँ इन्डियाको भनौँ अब तमिलमा।
हजुर हजुर।
यो दुईवटा युनिटसँगको काम गर्दाखेरिको अनुभवको भिन्नता के पाउनु भएको छ?
यो भनेको अब हाम्रो नेपाली फिल्म इन्डस्ट्री त अब आफ्नो भाषा आफ्नो ल्याङ्ग्वेजको भयो र आफ्नो ल्याङ्ग्वेज भइसकेर पछि त आफ्नो मान्छे अलि सरल हुन्छ। त्यो चाहिँ अब ल्याङ्ग्वेज आफ्नो परेन, त्यसले गर्दा त्यही माथि अब हिन्दी भएको भए अलिकति सजिलो सरल हुन्थ्यो, किनभने हिन्दी अलिकति बुझ्ने भएको भएर। तर तामिल त मैले अब थाहा थिएन पनि, अब कि त इङ्ग्लिसबाट ट्रान्सलेट गर्नु पऱ्यो कि अब उहाँहरूको हातबाट इसारा गर्नु पऱ्यो। त्यसमा अलिकति त्यो अप्ठ्यारो महसुस त भएको थियो, तर पनि अब इङ्ग्लिस चल्ने भएकोले गर्दाखेरि त्यति साह्रो गाह्रो भएन। अनि फेरि कलाकारलाई ल्याङ्ग्वेज भन्दा पनि मनको भाषाले मैले बुझेँ उहाँहरूबाट र सरल जस्तो मलाई महसुस भयो।
कलाकारको कुनै भाषा, कुनै सिमाना, कुनै वर्ग हुँदैन भन्छ।
हुँदैन, कुनै वर्ग, कुनै जात र कुनै धर्म पनि हुँदैन। त्यसले गर्दाखेरि नै होला सायद मलाई त्यति गाह्रो महसुस भएन।
अनि यहाँलाई यो अभिनय गर्ने प्रेरणा कहाँबाट यहाँले पाउनुभयो?
मैले अभिनय गर्ने प्रेरणा भन्नुपर्दा मैले सम्झेर ल्याउँदाखेरि सानोदेखिको कुरो गर्नुपर्दाखेरि मलाई एकदम डान्स सानोदेखि मनपर्ने हो। म एकदमै डान्स गर्न रुचाउने, त्यो बेगर सायद बाँच्दिनँ कि जस्तो लाग्थ्यो कुनै कुनै बेला सोच्दाखेरि। अनि मेरो बाबा पनि पहिला धेरै डान्स गर्नुहुन्थ्यो र उहाँकै प्रेरणाबाट मैले डान्स चाहिँ सुरु गरेको थिएँ। र यो अभिनय गर्नुपर्दा मेरो चाँडै नै अलिक भनौँ न अहिले भन्नुपर्दा सानै एजमा अलिक छिटै नै बिहा भयो। अनि बिहा भइसकेपछि मैले मेरो बाबाबाट छुटेपछि मेरो श्रीमानलाई यस्तो व्यक्ति पाएँ मैले, म त्यो अहिले वर्णन गरेर गर्न सक्दिनँ, किनभने अब हुन त सबैलाई आफ्नो श्रीमान बेस्ट नै हुन्छ, तर पनि मलाई लाग्छ मेरो लागि चाहिँ सायद पूर्वजन्ममा केही राम्रो काम गरेको थिएँ होला। उहाँको इनर्जी, उहाँको हौसला र सपोर्ट ले गर्दा नै हो, नत्र म सक्दिनँ थिएँ होला।
यहाँको श्रीमान को सपोर्ट निरन्तरै छ अहिलेसम्म?
एकदम एकदम। अहिले त अब भन्नुपर्दा मेरो बच्चाहरू पनि, मेरो दुईवटा छोरा छ, त्यो दुईवटा बच्चाहरू र श्रीमान र मम्मी बाबा फ्यामिलीको भनौँ न, मेन भन्नुपर्दा श्रीमान र बच्चाहरूको एकदमै जहिले पनि जतिखेरै सपोर्ट पाइरहेको छु।
अनि श्रीमान पनि कलाकार नै हुनुहुन्छ कि?
होइन, हुनुहुन्न, कलालाई माया गर्ने मान्छे हुनुहुन्छ।
यहाँ भाग्यमानी हुनुहुन्छ।
हजुर
कतिपय चाहिँ अब कला लाइनबाट भिन्न लाइनमा भएपछि त्यो लाइनमा जान बडो कठिन हुन्छ है, यहाँ त्योबाट चाहिँ मुक्त हुनुहुन्छ।
हजुर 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 हजुर, एकदम एकदम।
अनि अब जस्तै यहाँको अहिले आगामी नयाँ योजनाहरू के के छ यो आर्ट लाइनमा?
अब खासमा मेरो आफ्नो पर्सनल भन्नुपर्दा मैले पहिला पनि नेपाली गानाहरूमा मोडल गरिसकेको छु, 4-5वटा गानामा मोडल गरिसकेको छु। त्यसले गर्दा अहिले अब नेपालमा म अक्टोबरमा जाँदैछु, त्यसमा पनि मेरो लागि अफर आइरहेको छ 3टा जति, त्यसमा गर्छु होला। अनि अरू अब फिल्मको लागि पनि आएको छ, तर अब त्यसलाई समय दिन अलि सकिरहेको छुइनँ, सायद मिलेको खण्डमा त्यो पनि गर्छु कि भन्ने प्लानमा छु।
नेपालमै गएर गर्नुहुन्छ।
नेपाली, हजुर, नेपाली, हजुर
भनेपछि यो अहिले कसरी यो आफ्नो व्यवसाय पनि यहाँको छ, अनि अब आर्ट लाइनमा पनि एकदम समर्पित भएर लागिराख्नु भएको छ र फेरि अर्को एउटा अन्तर्राष्ट्रिय एउटा अर्गनाइजेसनमा विशेष जिम्मेवारी पदमा पनि हुनुहुन्छ, यो सबैको तालमेल कसरी मिलाइराख्नु भएको छ?
हजुर हजुर हजुर। एउटा भन्छ नि नेपालीमा उखान छ नि, मनै त हो सबै कुरा, मनले चाहेपछि जसरी पनि हुँदो रहेछ, त्यही हो। र आफू पनि अलिकति म गर्छु भनेर कोसिस गरेपछि नहुने केही पनि छैन रहेछ, त्यही भएर मलाई चाहिँ त्यस्तै लाग्छ र कोसिस गरिरहेको छु, हेरौँ कतिसम्म सक्छु।
अनि अब फेरि एकचोटि प्रसङ्ग हामी अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजकै उसमा ल्याउँ।
हजुर हजुर।
यहाँहरूको समाजले अहिले जसरी कला लाइनहरूलाई जसरी एउटा प्रमोट गर्ने काममा लागि पर्नु भएको छ, त्यसरी नै सामाजिक कुराहरू, देशकाल परिस्थितिसँग आइपर्ने कुराहरू, यस्तोमा पनि आफ्नो जिम्मेवारी महसुस गर्नुहुन्छ कि गर्नुहुन्न?
एकदम डेफिनेटली नगर्ने कुरै आउँदैन, किनभने म लगभग भनौँ 10 वर्षदेखि एनआरएनएसँग पनि आबद्ध छु। त्यसमा पनि मैले जर्मनीको महिला संयोजक र भाइस प्रेसिडेन्ट भएर काम गर्ने मौका पाइसकेको छु र गरिरहेको छु। अहिले अहिलेकै उसमा मोमेन्टमा भन्नुपर्दाखेरि म जर्मनीको प्याट्रोनमा छु। त्यसैले त्यो प्लस अरू सानो सङ्घ संस्थाहरूमा पनि आबद्ध छु, जस्तै सगरमाथा समाजमा पनि आबद्ध छु। र अरू पनि कार्यहरू त्यहाँ अब नयाँ जेनेरेसन स्टुडेन्टहरू आउनुहुन्छ, उहाँहरूको लागि केही आपद विपद अथवा नेपाली कलाकारहरू आउनुहुन्छ नेपालबाट, अथवा प्रोग्राम अर्गनाइज गर्नुपर्ने हुन्छ, हरेकहरू यस्ताहरूमा सबैतिरै समेट्ने र कोसिस गरिरहेको छु, सबैलाई हेल्प गर्ने भनौँ न गरिरहेको छु। जस्तो अहिले तुरुन्तै अब भन्नुपर्दा नेपालमा अहिले यस्तो भूकम्प आइरहेको अवस्था छ, नेपाल रुएको, नेपाललाई दुखेको अवस्था छ। यस्तो अवस्थामा म आफ्नै व्यक्तिगत तवरबाट पनि र संस्थागत तवरबाट पनि हामीले नेपाललाई यो आपदको बेलामा चाहिँ, यो नेपाल रुएको बेलामा अलिकति भए पनि मलम लगाउँ भन्ने विचारले अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजको थ्रुबाट, एनआरएनको थ्रुबाट र मेरो पर्सनल थ्रुबाट र मेरो व्यावसायिक थ्रुबाट पनि मैले चाहिँ नेपालमा थोरै राहत पुर्याउने सहयोग गरेको छु। क्यास प्लस सामानहरू पठाएँ होइन, अनि हामीले संस्थाबाट पनि पठायौँ। यो यस्ता कामहरू गरिरहेका छौँ र गर्नुपर्छ हामीले जस्तो लाग्छ मलाई।
भनेपछि यहाँको व्यक्तिगत रूपमा त गरिराख्नु नै भएको छ, गर्नुभएको छ, यहाँले बताउनु भयो।
हजुर हजुर
जस यो हाम्रो अन्तर्राष्ट्रिय कलाकार समाजले चाहिँ एजेन्डामा चाहिँ यो सामाजिक कुराहरूलाई पनि परेको खण्डमा चाहिँ गर्ने भन्ने किसिमको कार्यहरू गर्दै आएको छ।
हजुर हजुर। एकदम एकदम। अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजले हाम्रो यो अहिलेको भूकम्प गएको बेलामा अस्ति भर्खरै हाम्रो यहाँबाट युरोपबाट इनासका साथीहरू जानुभयो, जस्तै युकेबाट हाम्रो इनासको संरक्षक हुनुहुन्छ मनिष कुमार श्रेष्ठजी उहाँ, अनि यता बेल्जियममा हुनुहुन्छ हाम्रो अर्जुन काफ्लेज्यू, अनि लगायत अमेरिकाबाट पनि हाम्रो मिरा राणा दिदीज्यूहरू, नेपालमै हुनुहुन्छ हाम्रो निता श्रेष्ठज्यू, अनि अर्को प्रदीप बमजमज्यू, यस्तो धेरै साथीहरू हुनुहुन्छ। अनि अस्ट्रेलियाबाट पनि जानुभएको थियो, बहराइनबाट जानुभएको थियो, यता इजरायलबाट, सबैतिरबाट हामीले अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजको थ्रुबाट तत्काल राहत पुर्याउने कोसिस गऱ्यौँ र उहाँहरू आफै गएर गाउँ गाउँमा पुगेरै राहत बाँडेर आउनुभयो त्यो अन्तर्राष्ट्रिय कलाकार समाजको तर्फबाट। र फेरि हाम्रो त्यो पहिलो एजेन्डा अहिले तुरुन्तै मात्रै सकाएर आउनु भएको छ उहाँहरू। र फेरि अर्को हाम्रो सेकेन्ड प्रोजेक्ट फेरि सुरु हुँदैछ। हामीले चाहिँ नेपालमा 50वटा घर बनाइदिने अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजले भनेर हाम्रो भर्खरै फाइनल भएको छ। त्यसको लागि पनि कुराहरू अगाडि बढिरहेको छ र प्रोसेस सुरु भइसकेको छ। यो पनि चाँडै नै गर्दैछौँ।
धन्यवाद कमलाजी, यहाँको पर्सनल भिजिट सँगसँगै संस्थागत एउटा अभियानमा पनि यहाँ आउनुभएको जस्तो लाग्यो, होइन? र यहाँलाई धेरै धन्यवाद, आफ्नो समय दिनुभयो हाम्रो कार्यक्रमको लागि।
हजुर हजुर
र अन्तमा यहाँको मनमा लागेको केही कुराहरू हाम्रो दर्शकहरूको लागि छ भने राखिदिन अनुरोध गर्न चाहन्छु।
हजुर। विश्व सामु छरिएर रहनुभएका नेपाली कलाकार समाज अथवा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो न्यानो माया नमस्कार। अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज विश्व सामु फैलिरहेको छ, अगाडि बढिरहेको छ र नेपाली कला संस्कृति प्लस नेपाली लेखन र नेपाली फिल्म इन्डस्ट्रीलाई माया गरिदिनुहोस्। अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज यो एउटा छाता सङ्गठन हो, आउनुहोस्, यहाँहरूलाई पनि स्वागत छ। र यही थ्रुबाट नभए पनि तपाईँहरू यसमा बसेर रहेर अथवा नरहेर पनि नेपाली कला संस्कृतिलाई र हाम्रो नेपाललाई थोरै भए पनि माया गरी यसलाई प्रवर्धन गर्ने पहलमा लाग्नुहुनेछ र लागिदिनुहोस् भन्ने मेरो अनुरोध गर्दै जहाँ हुनुहुन्छ, जसरी रहनुभएको छ, खुसी र सुखी रहनुहोला र नेपाललाई धेरै माया गर्नुहोला। जय इनास, जय मातृभूमि भन्दै यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु र साथै नेपाली टिभी युकेका सम्पूर्ण टिमलाई मेरो तर्फबाट धन्यवाद सहित आभार प्रकट गर्न चाहन्छु। नमस्ते।
दर्शकवृन्द, आजको हाम्रो गेस्टसँगको यो छलफलको कार्यक्रम यहीँ टुङ्ग्याउन चाहन्छु र पुनः यहाँहरूको माझ म फेरि अर्को गेस्ट लिएर उपस्थित हुने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। धन्यवाद।